ठिकै छ, ती बहिनीसँगै जानुहोस् जोसँग तपाईँ हुनुहुन्छ, तर पनि तपाईँलाई।
अब झन् अप्ठ्यारो, धेरै लुकेर टाढा गएर भागेर होइन, झन् अनौठो अप्ठ्यारो होला होइन, हुन्छ नै।
तपाईँलाई डर लाग्छ भने सिधै हाम्रो नम्बरमा फोन गर्नु सक्नुहुनेछ अथवा प्रहरीलाई फोन गरेर आउनु सक्नुहुनेछ। धुलाबारी नगरपालिका वार्ड नम्बर 9 मा छौँ। जो मेरो अहिले यतिर देखिरहनुहुन्छ यो पछाडिपट्टि घोना जङ्गल छ। यो घोना जङ्गलभित्रबाट अहिले भर्खरै हस्याङ फस्याङ गरेर यहाँ आइसकेको छौँ तपाईँहरूको घर आँगन, तपाईँको मोबाइल सेटमा। किन आयौँ भन्दाखेरि आज यो घोना जङ्गलभित्र चाहिँ एकजना व्यक्ति हरायो भनेर चाहिँ हामीले खोजी गर्दै गर्दाखेरि तपाईँहरू माझ पनि त पुऱ्याउनु पर्यो नि त यो खबर त तपाईँहरूको मोबाइल सेटमा आइसकेको छ कुन व्यक्ति हराएछ भन्ने कुरा। सर्वप्रथम नमस्कार दाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ कमल योङहाङ, माई नगरपालिका इलाम। मेरो चाहिँ वार्ड नम्बर 8 माई नगरपालिका। अनि यहाँ चाहिँ म किन उपस्थित भएँ अर्थात् यहाँ यो झापा जिल्लाको यो धुलाबारी भन्ने ठाउँमा चाहिँ हामी किन उपस्थित भयौँ भन्दाखेरि यहाँ हाम्रो बहिनी ज्वाइँको नाम चाहिँ छत्रबहादुर राई चाहिँ हराउनु भएको छ भन्ने कुरा खबर सुनेपछि हामी तत्कालै माथिबाट हामी रातारात हिजो यहाँ झऱ्यौँ। झरेर चाहिँ यहाँ बहिनीकोमा आएर अहिले हामी बिहानभरि सरसल्लाह गऱ्यौँ, कता के हो, कता हराउनु भयो, के भयो भनेर चाहिँ खोजिराखेका छौँ।
खोजिराख्नु भएको छ।
त्यसैले गर्दाखेरि अब ठिकै छ, घरमा केही मनमुटाव होइन केही हुनसक्छ। त्यो मनमुटाव भयो भन्दैमा चाहिँ अब कुनै पनि सरसल्लाह नगरिकन फुत्त निस्केर हिँड्नु भनेको अलिकति नराम्रो तरिकाले देखिन्छ भनौँ न। त्यसैले गर्दाखेरि अब यहाँ सुनाइअनुसार चाहिँ के छ भन्दाखेरि अब आज 4 दिन भएछ हराएको। 4 दिन हुँदाखेरि लगभग कहाँदेखि कहाँसम्म के भयो त भन्दाखेरि बहिनीहरूले चौकीमा पनि निवेदन दिइसक्नु भएको रहेछ। अनि त्यसले गर्दाखेरि अब हामीले यहाँ धेरै ठाउँ बुझ्यौँ पनि, खोज्यौँ पनि, तर अब त्यसरी भागेर हिँड्ने अर्थात् अब कुन अवस्था परेको छ या अब कुनै ठाउँ जङ्गल मङ्गल गएर चाहिँ कुनै आपद विपद भएर बा अब हुनुहुन्छ होइन, त्यही कारणले हामी खोजीमा छौँ। त्यसैले गर्दाखेरि अहिले अब मिडिया मार्फत हामी यहाँ उपस्थित भइराखेका छौँ। त्यसैले गर्दा हजुर हजुर
आज हामी यो जङ्गलभित्र पनि खोज्यौँ होइन, यो जङ्गलभित्र खोज्दा पनि त्यस्तो अहिलेसम्म केही भेटाएको छैन।
भेटाइएको छैन,
प्रहरी प्रशासनलाई पनि खोज्नको लागि अनुरोध गरिएको छ, त्यहाँबाट पनि मान्छे भेटेको खबर भने आएको छैन यतिखेर होइन।
हजुर आएको छैन हजुर। त्यसैले गर्दाखेरि अब जो हामीले बोल्दै गरेको अर्थात् सुन्नुभयो र देख्नुभयो भने एकचोटि तपाईँ जसरी भए पनि यहाँ सम्पर्कमा आउनुहोला। किन भन्दाखेरि चाहिँ हामी छोरा मान्छे हौँ होइन, कतिपय कुराहरू चाहिँ हामीले डराएर लुकेर हिँड्नु पर्ने त हुन्छ, तर पनि आफ्नै घर परिवारभित्रको कुरामा यसरी लुकेर भागेर हिँड्नुभन्दा भर्सक सम्पर्कमा आएर होइन, त्यस्तै अब लु कुरा बुझ्दा सुन्दाखेरि चाहिँ यहाँ छिमेकी एकजना बहिनी पनि हराउनु भएको छ अरे भन्ने कुरा पनि सुनियो।
साथमा
तर ठिकै छ, ती बहिनीसँगै जानुहोस् जोसँग तपाईँ हुनुहुन्छ, तर पनि तपाईँलाई हामी कुनै अप्ठ्यारो बनाउने छैनौँ। तपाईँ सम्पर्कमा आउनुहोला र पछि तपाईँहरू जति भागेर तपाईँ जहाँसुकै पस्नुहोस्, तर तपाईँलाई पछिसम्म कानुनले छोड्दैन र तपाईँहरूलाई नै सजिलोको लागि तपाईँहरू दुईजनालाई सजिलोको लागि एकचोटि उपस्थित हुनुहोला अर्थात् सम्पर्कमा आउनुहोला।
कानुनले छोड्ने छैन।
अथवा तपाईँले चित्त नबुझेको कुरा थियो भने हामी उहाँको माइती थियौँ, तपाईँको अब भनौँ के अरे हामी बहिनीको दाजुहरू थियौँ होइन, कुनै कुरा हामी माझमा राख्न सक्नुहुन्थ्यो होला, त्यो विषयलाई हामी पनि केही कुराहरू गर्थ्यौँ होला होइन। अब चेलीपट्टि नै लाग्नेवाला अब छैनौँ हामी पनि, चेलीको पनि कुरा बुझ्ने हो, ज्वाइँको पनि कुरा बुझ्ने हो, दुवैतर्फको कुरो बुझेर हामी पनि त कुनै निर्णय गर्न सक्थ्यौँ होला होइन। तर यो कुराहरू नसोचिकन अब होइन, अब माइती पक्षको आएपछि बा मलाई मार्ने हो कि कुट्ने हो कि भनेर सम्पर्कमा बा नआउनु भएको हो कि त्यो होइन। जसरी भए पनि हामी त्यसरी गर्नेवाला छैनौँ। जसरी भए पनि हामीलाई सम्पर्क गरिदिनुहोस्, तपाईँलाई कुनै असर नपारिकन तपाईँले त्यही अर्थात् शङ्का गरेको बहिनीसँगै हुनुहुन्छ भने पनि तपाईँ मात्र सम्पर्कमा आइदिनुहोस्। आइदिए पछाडि हामी कुन तरिकाले हुन्छ हामी पनि छौँ, तपाईँलाई हामी अप्ठ्यारो पार्नेवाला छैनौँ जसरी पनि।
तपाईँको चेलीबाट कुनै त्यस्तो त्रुटिहरू भयो भने त्यसलाई गर्दै यसलाई निचोडसम्म ल्याउने प्लान तपाईँहरूको सल्लाह छ।
हजुर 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 हामी त्यही।
म यसै तपाईँ चाहिँ तपाईँको जो यतिखेर ज्वाइँ हराइराख्नु भएको छ, तपाईँ चाहिँ कुन दाइ तपाईँ चाहिँ
म चाहिँ उहाँको बडाउको छोरा म दाइ भनौँ न।
दाइ भन्नुभयो।
हजुर
ठिक छ, म उता दाइसँग जोडेँ। तपाईँ चाहिँ जो हराउनु भएको ज्वाइँको के पर्नुहुन्छ तपाईँ?
उहाँको म
स्वयं
माइलो दाइ।
स्वयं माइला दाइ भनौँ न।
महिला दाइ पर्नुहुन्छ।
हजुर।
आज ज्वाइँ यसरी हराइराख्नु भएको छ नि, पर हेरेर बसिराख्नु भएको छ नि, तपाईँ के भन्नुहुन्छ?
अब ज्वाइँले अप्ठ्यारो अनौठो होइन व्यवहार, अप्ठ्यारो अनौठो व्यवहार गरिसके पनि होइन, अब झन् अप्ठ्यारो धेरै लुकेर टाढा गएर भागेर होइन झन् अनौठो अप्ठ्यारो होला होइन, हुन्छ नै। त्योभन्दा पनि अहिले अब हामी माइतीहरू छौँ, लगायत मिडियाहरू छ होइन, जेसुकै भए जुनै ठाउँमा जस्तो अवस्थामा भए पनि सम्पर्क गरिदिनु भएदेखि झनै राम्रो भन्न चाहन्छु म।
भन्नुहुन्छ तपाईँ? म यतातिर जोडेँ। तपाईँ नमस्ते, तपाईँ चाहिँ जो हराउने ज्वाइँको के भन्नुहुन्छ तपाईँ?
नमस्कार, म जस्तै बहिनी, मेरो जेठी बहिनी हो, म चाहिँ जेठा दाजु।
ए तपाईँ चाहिँ ए जेठा दाजु, जो तपाईँको ज्वाइँ हराइराख्नु भएको छ उहाँको चाहिँ जेठो दाइ पर्नुभयो तपाईँको जो श्रीमतीको, तपाईँको बहिनी ज्वाइँ हराइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँको ज्वाइँलाई?
हजुर हजुर हजुर, हजुर जेठो दाइ हो। हजुर हजुर। ज्वाइँलाई म के भन्छु भन्दाखेरि अब जे जसो भए पनि अब घरमा सानोतिनो अब सरसल्लाह अब के कस्तो थियो होइन, सामान्य ठाकठाकुर पर्ला अथवा पऱ्यो परेन उहाँहरूले जान्ने कुरो हो। र अब जहाँ रहे पनि कता जानुभएछ सम्पर्कमा आइदिनु भए राम्रो हुन्थ्यो। भान्जा भान्जीहरू मसिनो हुनुहुन्छ, उहाँहरूको भविष्यको लागि पनि सम्पर्कमा आइदिनु भए राम्रो।
त्यो भन्नुहुन्छ।
हजुर।
यता तपाईँ चाहिँ हराउने भेना कि ज्वाइँ?
नमस्कार, म चाहिँ भेना, मेरो भेना चाहिँ हराउनु भएको, म चाहिँ उहाँको कान्छो सालो।
ए ए ए ए के भन्नुहुन्छ भेनालाई?
उहाँलाई जहाँ भए पनि जस्तो अवस्थामा भए पनि कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है,
हजुर, यहाँ जस्तै भान्जाहरू भान्जीहरू दिदीहरू हुनुहुन्छ, एकदमै धेरै पिर गरिराख्नु भएको छ, जसरी पनि सम्पर्कमा आइदिनु होला भन्ने।
भेनालाई भन्नुहुन्छ।
हजुर।
तपाईँ चाहिँ
म साइलो सालो उहाँको।
ए साइलो सालो तपाईँ चाहिँ ए भेनाले के भन्नुहुन्छ?
हजुर। भेनालाई अब जुन अवस्थामा भए पनि अब कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु, यति नै।
त्यही भन्नुहुन्छ है।
हजुर।
दर्शकवृन्द, आज कसैको ज्वाइँ कसैको भेना यहाँ आफ्नो कुम्बाहरू लाइन भएर बसिराख्नु भएको छ। तपाईँ कहाँदेखि हुनुहुन्छ, कुन ठाउँमा रहनुभएको छ? यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको यहाँ आफ्नो आफन्त यहाँ लाइनबद्ध बस्नुभएको छ। तपाईँलाई भन्छन् नि कुकुरले हड्डी छोड्ला तर तपाईँको आफन्तलाई अब छोड्दैन। तपाईँ जहाँ रहे तापनि तपाईँलाई खोजेरै छोड्छ। त्यसैले तपाईँले त्यो अप्ठ्यारोमा कति दिन लुक्नुहुन्छ, कति दिन भागेर हिँड्नु, कति दिन लाउनुहुन्छ, कति दिन चस्मा टोपी लगाएर अनुहार लुकाएर डुली हिँड्नुहुन्छ। त्यसैले तपाईँहरू उहाँहरूको भनाइमा आउनुहोस्, डराउनु पर्दैन। तपाईँलाई डर लाग्छ भने सिधै हाम्रो नम्बरमा फोन गर्नु सक्नुहुनेछ अथवा प्रहरीलाई फोन गरेर आउनु सक्नुहुनेछ अथवा तपाईँको वार्डमा फोन गर्नु सक्नुहुनेछ। तपाईँको हरेक न्यायालयहरू छ, त्यहाँ आएर पनि त तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। यदि तपाईँको श्रीमतीबाट त्यस्तो केही त्रुटिहरू थियो भने सेम उहाँको दाइ हुनुहुन्छ, सालोहरू हुनुहुन्छ, दाइले भन्नु नसके पनि तपाईँको सालोहरूले त भन्नु सक्नुहुन्थ्यो होला है। तपाईँ के भन्नुहुन्छ अब तपाईँको जो ज्वाइँ होइन, उहाँको आनी बानी जस्तै ससुराली गाउँ आउँदाखेरि कस्तो खालको हुनुहुन्थ्यो स्वभाव चाहिँ उहाँको, कस्तो खालको बोल्नुहुन्थ्यो?
अब उहाँको स्वभाव चाहिँ अब मैले जानेअनुसार होइन, अब आउँदा जाँदा अब माथि चाहिँ खासै मसँग माथि चाहिँ अब भेट भएन होइन, तर म चाहिँ यहाँ अस्ति पनि आएको थिएँ एकचोटि, हिजो अस्ति आउँदाखेरि चाहिँ राम्रै हुनुहुन्थ्यो, मजाले बोल्नुभयो।
ए मजाले बोल्नुहुन्थ्यो, ससुराली आउने जाने नै गर्नुहुन्थ्यो।
हजुर हजुर। अब अनि त्यसले गर्दाखेरि म स्वयं यहाँ आफै पनि आएँ हिजो अस्ति एकचोटि आउँदाखेरि चाहिँ त्यति बेला राम्रै बोल्नुभयो, स्वभाव पनि ठिकै लाग्यो।
ए
तर अचानक हिजो अस्ति फेरि यो हजुर सम्पर्कविहीनको खबर आएपछि चाहिँ अलिक दुःख लाग्यो कि।
सम्पर्कविहीन दुःख लागिरहेछ। तपाईँको चेलीले, तपाईँको बहिनीले दाइ ज्वाइँले त मलाई यसरी कुट्नुहुन्छ, यस्तो गर्नुहुन्छ खालको कुनै खबरहरू ल्याउनु भएको थियो?
होइन छैन छैन, त्यस्तो खबर अहिलेसम्म आएको पनि छैन। र मैले बहिनीसँग पनि यो कुराहरू अघि बसेर पनि कुरा भयो होइन, हिजो पनि कुरा भयो। केही कुराहरू यसमा झगडा नराम्रो केही भयो भन्दाखेरि त्यस्तो कुटपिट त्यस्तो नराम्रो झगडा भनेर भएको छैन। केही भनाभन अथवा मुखामुख चाहिँ केही कुराहरू चाहिँ अब भयो, परेकै हो बोलेकै हो भन्ने कुरा चाहिँ अब बुझियो।
कहिलेकाहीँ घरमा ठाकठाक ठुकठुक हुन्थ्यो।
अब ठाटो ठुटो मन त्यस्तो त अब कति हुन्छ हुन्छ घरमा होइन।
ए हो, तपाईँको बहिनी कहिलेकाहीँ घरमा यस्तो भयो त्यस्तो भयो भनेर भागेर एक्लै आएको त्यस्तो कुनै छैन?
छैन छैन छैन, त्यस्तो छैन।
छैन है? त्यस्तो राम्रो परिवार थियो है।
हजुर, राम्रो परिवार, त्यही भएर त अब भान्जा भान्जीहरू हेर्दाखेरि माया लाग्दछन् होइन। अब यस्तो अब नानीहरू बच्चाहरूलाई छोडेर त्यसरी हिँड्नु भनेको त पाप हो क्या, यो चाहिँ एकदम ठुलो पाप हो। पछि गएर चाहिँ भान्जा भान्जी अर्थात् छोराछोरीको पाप चाहिँ कसलाई लाग्छ त भन्दा त्यही बाउलाई नै लाग्ने हो। अन्तिममा बाउले नै हेर्ने हो नि त सबै कुरा। त्यसले गर्दाखेरि अब जसरी भए पनि सम्पर्कमा एकचोटि आएर जुनै अप्ठ्यारो स्थिति भए पनि हामी छौँ यो विषयको लागि के गर्नुपर्छ।
चिन्ता नगर्नुहोस् भन्नुहुन्छ। तर तपाईँहरूको अब जम्बो यो टोली देख्दाखेरि त कुटै पुरा हड्डीसाला हुने कुट्ने हो कि भन्ने डर पनि होला नि त फेरि।
ए होइन, ए होइन होइन, हामी त्यो तरिकाले जाँदैनौँ।
त्यस्तो हुँदैन, अनौठो अप्ठ्यारोतिर जानु मिल्दैन।
अब त्यस्तो तरिकाले गर्ने भने हामी यो तरिकाले अब मिडिया ल्याएर होइन हरेक उ गरेर हामी गर्ने होइनौँ। ठिकै छ, अब हामी बसेर छलफल गर्छौँ। हामी कुनै दानव होइन कि मानव हौँ, मानवता हामीले लिनुपर्छ होइन। त्यसले गर्दाखेरि सम्पर्कमा आउनुहोस्, सम्पर्कमा आउनुभयो भने हामी छौँ ल त्यसको लागि।
त्यसको लागि जस्तो खालको कुरा गर्ने पर्ने होइन, त्यो गर्न तयारी हुनुहुन्छ।
हजुर हजुर
म यता जेठो दाइसँग जोडेँ फेरि। तपाईँको स्वयं बहिनीले घरमा आउँदाखेरि दाजु ज्वाइँले त मलाई यसरी कुट्नुहुन्छ यस्तो गर्नुहुन्छ भने कुनै तपाईँलाई भन्नुभयो बहिनीले
बहिनीले त्यसो भन्नुभएको छैन। अब हामी हाम्रो ओहोरदोहोर भइरहेको थियो, हामी अब पटक पटक पनि आयौँ यता होइन, भेटघाट उहाँहरू पनि आउनुहुन्थ्यो।
आजसम्म?
र अब यस्तो छ ज्वाइँ, त्यस्तो छ, खराब छ भन्ने खालको अहिलेसम्म अब बहिनीले अब भन्नुभएको छैन। र अब ज्वाइँ पनि इमान्दारी जस्तै देखिनुहुन्थ्यो। अब हामी आउँदाखेरि अब ज्वाइँले पनि अब दाजु भनेर सम्मानै गर्नुहुन्थ्यो। ऊ अब कुङबार हुनुहुन्छ होइन, सोल्टीहरू भेटघाट हाम्रो भइबस्थ्यो। र अहिले अचानक अब यसरी अब ज्वाइँ लापत्ता हुँदा र हराउँदा अब सबैलाई अब टेन्सनको विषयहरू दुःख लागेको छ।
दुःख लागिरहेछ होइन?
र अब कहाँ हुनुहुन्छ, कोसँग जानुभएको छ, एक्लै हुनुहुन्छ कि अब कसै लगेर जानुभएको छ होइन, अब सम्पर्कमा आइदिनु भए राम्रो।
राम्रो भन्नुहुन्छ। आज त हामीले यो पछाडि देखेको जङ्गलभरि पनि खोज्यौँ हामीले, त्यहाँ कहीँ भेटिएन है।
हजुर हजुर, खोजियो, अब तपाईँ हामी नै लागेर खोज्यौँ है। अब खोज्दाखेरि अब यता हुनुहुन्न रहेछ यो जङ्गलमा, अब कतातिर हुनुहुन्छ, अब सम्पर्कमा आउनुहुन्छ होला भन्ने आशा लाग्छ।
दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। जुन चाहिँ उहाँहरूको ज्वाइँ भेना उहाँहरूको भेना हराइराख्नु भएको छ, त्यो तस्बिरमा भएको व्यक्ति तपाईँहरूको घर आँगनमा देख्नुभयो भने नजिकैको प्रहरी प्रशासनलाई खबर गरेर साथ दिनुहोला अथवा हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गरेर पनि साथ दिनु सक्नुहुनेछ। र यतिखेर हामी समयको अन्त्यतिर पनि आइसकेका छौँ र अब भने हामी फेरि यहाँबाट निरन्तर हामी जङ्गलतर्फै खोजिरहेको छौँ। यो भिडियो तपाईँहरूको मोबाइल सेटमा आइसकेको छ र सक्दो सेयर गरेर साथ दिँदै गर्नुहोला। यदि वनभन्दा बाहिर कहीँ लुकेर बसेको छ भने तपाईँले साथ दिनुहुन्छ भन्ने आशा पनि छ। र यतिखेर पनि हामी सम्पूर्ण टिम यतिखेर हामी जङ्गलतर्फै हामी खोजिरहेको छौँ, किनभने घरको नजिकै ठुलो जङ्गल भएको कहीँ कतै त्यस्तो भयो कि, किनभने यो घना जङ्गलभित्र बाघ भालुदेखि हात्तीसम्म बस्ने गर्छ यहाँनिर। यो क्षेत्रै त्यो खालको छ। र मेरो पछाडिपट्टि देख्नुहुन्छ यो तार बेराहरू पनि छ, यो जो हात्ती निरीक्षण गर्नको लागि त्यो भएको हुनाले कहीँ कतै त्यस्तो अप्ठ्यारो ठाउँमा अप्ठ्यारो पो भएर र छ कि भन्ने हिसाबले नै हामी अझै निरन्तर खोजिरहेको छौँ। र तपाईँ यदि यो वनभन्दा पनि बाहिर बस्नुभएको छ अथवा कहीँ रहनुभएको छ भने यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँ सिधै हामीसँग सम्पर्कमा जोडिनु सक्नुहुनेछ भन्दै अन्त्यमा छुँदै तपाईँको अब ज्वाइँ होइन, ज्वाइँलाई अब यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ दाजु अब कुङ्बा भएको नाताले के भन्नुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने ज्वाइँलाई फेरि पनि तपाईँ जहाँ रहनुहुन्छ जहाँ हुनुहुन्छ त्यो ठाउँबाट तपाईँ एकचोटि जसरी भए पनि सम्पर्कमा आइदिनु होला। तपाईँ नडराइकन निर्धुक्क डर नमानिकन सम्पर्क अब गरिदिनु हुन म तपाईँलाई फेरि म आग्रह गर्न चाहन्छु। त्यसले गर्दाखेरि जहाँ हुनुहुन्छ नडराइकन अब हामीसँग डाइरेक्ट गर्न सक्नु भएन भन्दा पनि अब यहाँ हाम्रो अहिले मिडियाकर्मी नै हुनुहुन्छ, उहाँहरूलाई गर्दा पनि भयो, अर्थात् बहिनीलाई गर्दा पनि भयो होइन, त्यो पछाडि अब सालोहरूलाई गर्दा पनि भयो, अर्थात् आफ्नै दाइ हुनुहुँदो रहेछ, आफ्नै दाइलाई गर्दा पनि भयो। सम्पर्कमा एकचोटि यहाँ छौँ भनेर मात्र त्यति मात्रै गरिदिनु भयो भने पनि एकदम ठुलो खुसी, हामी खुसी छौँ।
खुसी हुनुहुन्छ। दर्शकबिन, अब भने हामी उहाँहरू हो जो हराइराख्नु भएको जो श्रीमतीको मैती पक्षको दाजुहरू हुनुभयो र जो हराइरहेको व्यक्ति 56 होइन, ए होइन, छत्रबहादुर राई हुनुहुन्छ। छत्रबहादुर राईको दाई र यता जो श्रीमतीको दाजुहरूसँग हामी पनि कुरा गर्नेछौँ, उहाँहरूको भनाइ के छ।